हामी यहाँ देख्न सक्छौँ, यो नेपाल कम्युनिस्ट नेकपा दुधौली नगर कमिटीद्वारा आयोजित वृहत आमसभा हो। यो हामीले र्याली देख्न सक्छौँ। केपी शर्मा ओली प्रधानमन्त्रीले जुन चाहिँ संवैधानिक कु गरे, प्रतिनिधि सभाको विघटन गरेर जनताको जनादेशलाई कुल्चिने काम गरे, आज त्यसैको विरोधमा दुधौलीमा एउटा विरोध प्रदर्शन हामीले देखिरहेका छौँ। निकै नै उत्साहपूर्वक उत्साह ढङ्गले दुधौलीमा र्याली भइरहेको छ। जनविरोधी निर्णय गर्ने सरकारको विरुद्धमा दुधौलीका आम जनसमुदायहरू एकबद्ध रहेको छ। यहाँ नेपाल कम्युनिस्ट पार्टी नाममा दुधौली नगर कमिटीमा जुन खालको भ्रम पैदा गरिएको थियो त्यसलाई चिर्नको निम्ति पनि आजको यस प्रदर्शनले, यस सभाले सहयोग पुग्ने अपेक्षा राखिएको छ। हिजो मात्रै केही समय अगाडि मात्रै नेकपा दुधौली नगर कमिटीको नामबाट केपी ओली समूहका व्यक्तिहरूद्वारा चाहिँ सम्पूर्ण वडाका वडाध्यक्षहरूलाई बोलाएर जबरजस्ती सही एक किसिमले सही पहिल्यै गराएर र पछि त्यही सहीको नाममा चाहिँ गलत प्रचार गर्ने एउटा जो चाह भएको थियो। आज यहाँ विभिन्न वडाका वडाध्यक्षहरू, पार्टी कमिटीका अध्यक्ष सचिवहरू लगायत सम्पूर्ण व्यक्तिहरूको सहभागिता रहेको छ। हामीले यहाँ देख्न सक्छौँ यो दुधौलीको र्याली हो। दुधौली नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट सङ्गठनको र्याली हो।